Morning, good morning from Ghorepani. So हिजो चाहिँ हामी लाइक गोरेपानीमै सुतेको थियो। सो आजको भ्लग चाहिँ it's all about Ghorepani त्यो पुनहिल। र बिहानको अहिले 5 बजेको छ र एकछिन फ्रेसअप भयो। अब 5 बजे उठेको थियो हामी, अनि अब एकछिन फ्रेसअप भयो। अब चाहिँ एकछिनमा चाहिँ हामी चाहिँ माथि पुनहिल जान्छौँ। होइन मामा? पुनहिल जान कति टाइम लाग्ला? 45 minutes. So here's mama. Hello mama. How are you? Yeah, मामा मजा अब लाइक अराउन्ड 45 minutes भनेछ। त let's see, फेरि मामाको त्यहाँ 3 मिनट 3 मिनट भनेर टेन्सन होइन होइन, 3 मिनट 3 मिनट भनेर खतरै होइन। आज 45 minutes भनेर अब कति हिँडाउँछु हेरौँ होइन, कहाँसम्म पुगिन्छ। Let's see बाटोमा के कस्तो हुन्छ। I'll show you in a while. So Poonhill हेर्नु, त्यो राति राति सबैजना बिहान बिहान ट्याक्क टाउकोमा बत्ती बालेर चाहिँ यसरी हिँड्दो रहेछ। Let's go. So where's your light? Yeah. So Dan is on the way now. सबैजना ठक्क बत्ती बालेर हिँड्दो रहेछ।
Oh, there's a hiking doggy.
Yeah, it's moving with the group.
Little hiking dog.
So हाम्रो यात्रा अब सुरु भयो।
This is great. This is
sir बत्ती बाल्दै सबैजना line लाएर हिँड्दैछ, गोइङ टु पुनहिल।
like
सो सबैजना जङ्गलको बाटो सर लाइट बाल्दै हिँड्दैछ। So Dan is over there, Mama is over here, so I'm over here.
Dan's body is not built for doing anything first thing in the morning.
So आजको बाटो नै अलिकति ठिकै छ, बिहान बिहान हिँड्दैछ। हामीलाई चाहिँ हिँड्न त्यति कठिनाइ भएको छैन, उसलाई चाहिँ अलिकति गाह्रो भएको छ। तर let's see, we'll make it out. माथि जाउँ पुनहिल टावर, अनि त्यहाँदेखि के कस्तो भ्यू देखिन्छ we'll show you out. तर राति हिँड्नेहरू चाहिँ टनाटन हुँदो रहेछ बिहान बिहान सर भ्यूको लागि होइन। Lots of people. जस नेपालमा यतिको टुरिज्म छिर्नको लागि अहिले भनौँ न टुरिस्टहरू छिरिरहेको छ। टुरिज्म प्रमोट गर्नको लागि चाहिँ धेरै कुराहरू गर्नुपर्छ, तर राम्रो छ यतिको टुरिस्ट आउनु भनेको दामी हो नेपालमा। कति धेरै लस्कर है एउटै ग्रुपको दामी लाइट ल्याउँदै टाउकोमा घुम्दै लस्कर। टक्क बिहान बिहान घोडामा हिँड्नु नसक्नेहरू टक्क घोडामा चढेर जान्छ। 1 2 3टा
उल्टाको गिरेको त।
4वटा घोडा रहेछ टक्क लगाएर, 4वटा 5 6वटा रहेछ। र यहाँ चाहिँ माथि जानको लागि चाहिँ टिकट काट्नु पर्दो रहेछ। So we're staying over here.
You have to send me all these videos.
How are you feeling, Jenny? Yeah.
Tired.
Tired? At the first?
My legs don't work right now.
No worries.
Oh, there's a doggy. Hello, doggy. There's like a bear.
Yeah.
Bear dog.
So खचाखच छ मान्छेहरू, टनाटन छ यहाँ। यता चाहिँ घोडाहरूको लागि छ चाइनिज ग्रुपहरू। सो मामा चाहिँ टिकट काट्न जाँदैछ। सो हामी चाहिँ यत्तिकै बसिरहेको छ।
Vicky found the tickets. Here we go.
Yeah. We'll go and buy tickets, then we'll go slowly, okay?
Did you have to buy the ticket?
Yep.
First time.
पुनहिलको ट्याक्क प्रवेशद्वार, यहाँ चाहिँ घोडामा the Chinese group.
Lady horse. Keep going, you're doing good. So good, horsey. Oh my gosh, doing such a good job.
Yep.
They're so sleepy. Good morning. Keep going. Good job, horsey. Horsey's gonna fart on me again.
Welcome to Poonhill Ghorepani. So feeling tired, right? Really tired.
I come here to die. This is where I die.
The बिहानको भ्यू चाहिँ यस्तो छ। माथि टपसम्म चाहिँ पुगेको छैनौँ हामी। So this is फोनको टावर छ यहाँबाट। We are almost done to halfway.
Almost to halfway.
Yeah,
Oh, I thought we were halfway.
we are halfway till halfway now. More to go. आधी बाटो आइसकेको छ, आधी बाटो चाहिँ हिँड्नु चाहिँ बाँकी छ हामी। तर धेरै थाकेको हुनाले चाहिँ हामी चाहिँ रेस्ट लिइरहेको छौँ। गाह्रो छ, अलिकति वेट धेरै छ, अनि त्यही अनुसारले बिस्तारै अलिकति हिँड्दै अलिकति हिँड्दै रेस्ट लिँदै गरिरहेको छौँ। सो टनाटन मान्छेहरू गइरहेको छ स्टिल माथि। I think around 200-300 जना त छ होला। यस टुरिज्म चाहिँ बढेको छ पोखरामा भनौँ न, यो नेपालमा भनौँ, अनि यो ट्रेकिङ सेक्टरमा, which is a good thing. So आज नै हल्का हिमाल खोलेको छ, तर बादल लागेको छ। Let's hope माथि पुगिन्छ र बादल चाहिँ हराउने छ। So this is the view till now. यस्तो दामी हुन्छ कि है, खरबारी जस्तो नि पहेँलो दामी छ यता।
खुल्यो भने त बब्बाल देख्थ्यो कि रे खै।
सो हामी चाहिँ अलमोस्ट रुमदेखि चाहिँ निक्लेर यहाँ बाटो आएको चाहिँ अराउन्ड 45 मिनट्स भयो। सो हाफवेभन्दा अलिकति माथि कटिसकेको छ। त्यहाँनिर हिँड्दैछ, मामा नि पछाडि छ। The good part of यो ठाउँ चाहिँ के भन्दा र एकदम सफा छ बाटोहरू चाहिँ, दामी छ, with good cold air and the road is very clean. दामी, छेउछाउमा सब लालीगुराँसको बुटहरू चराचुरुङ्गी कराएको दामी। अब यस्तो ऊ हेर्ने चाहिँ 10-12 सिँढी हिँड्छ, रेस्ट गर्छ, 10-12 सिँढी हिँड्छ, रेस्ट गर्छ, गाह्रो छ। के भन्छ मामा यो फुललाई? प्याउली। मजाको चाहिँ पहेँलो।
Broccoli.
I think it's called name प्याउली। उता माथि पनि रहेछ। यो त सल्लाहको बुटहरू छ, पाइन ट्री मजाको छ। यहाँ बस्ने ठाउँ छ, ढुङ्गाहरू मजाको छ, बादल तल लागिरहेको छ। हिमाल स्टिल खोलेको छैन, अलिकति बादल लाएर। अब घाम लाउनु नसक्छ के मामा है, लाउन घाम लाउनु नसक्छ। If you are lucky हेरौँ अब घाम लाग्यो भने चाहिँ हिमाल खोल्छ, नत्र भए चाहिँ त्यस्तै हो, आस्तोला बिस्ता भन्ने आउने होइन म माथि जाने चिया खाने अनि आउने, के गर्ने। यहाँ छ पाइन ट्री सर ड्यानी हिँड्दैछ, गाह्रो भएछ त्यसलाई, बहुत गाह्रो है होइन। 10-10 स्टेप 15-15 स्टेप हिँड्ने अनि रोकिदिने भयो भने सजिलो हुन्छ क्या हामीलाई, तर यत्तिको चाहिँ हिँडेको हो। हो, यताको भ्यू पनि दामी छ। सो नियरली पुनेली भ्यू पोइन्ट चाहिँ हामी आइसकेका छौँ। ठिक छ, सायद 1 घन्टा जति लाग्यो हामीलाई चाहिँ, तर दामी छ ठाउँ। So now how you feeling, Danny? We are almost there. We can see the viewpoint. Now you feel relaxed, right? Now a very little to go.
I'm ready to die.
Now you can do it.
Yeah.
Viewpoint त्यही छ।
Did you get any treats? Mm-hmm. You should doggy.
कुकुर खेलाउँदैछ। घरमा नि कुकुरहरू चाहिँ दुइटा पालेको छ। She love dogs.
Your mountain dog?
दामी छ यताको घाँसहरू सर पहेँलो देखेको। सो माथि भ्यू पोइन्ट, यता पनि पहेँलो घाँस, सल्लाहको रुखहरू र हिमाल चाहिँ अलिकति बादल लागेको कारणले खुल्न सकेको छैन, सनराइज पनि भएको छैन। So this is the view. Take Bahadur Pun, the foundation of Pun Memorial View Tower Ghorepani 21 February 2001 मा चाहिँ बनाएको रहेछ। सो अहिले भ्यू टावर पुनेमा चाहिँ भ्यू भन्दा नि योभन्दा धेरै मान्छेको भिड छ। उताको छ यहाँ। ओके, सो अहिले चाहिँ भ्यू टावर चढ्दैछौँ। चाहिँ माथिदेखि, हुन त तलदेखि देख्ने नि त्यस्तै हो, माथिदेखि देख्ने त्यही हो, तर आएको बेला माथि चढेर हेरिदिउँ ल। तर माथि चाहिँ हावा लाउँदो रहेछ, हाट चिसो हुँदो रहेछ। सो पुनेल टावरमा मान्छे मान्छे।
चाहिँ बादलले छेकिएको छ। सो यता नि मान्छे मान्छे छ, यतापट्टि साइडमा पनि मान्छे मान्छे। खासै भ्यू चाहिँ देखिएको छैन आज, बादल लाएर चाहिँ त्यति राम्रो भ्यू चाहिँ देखिएन। So right now we are at Poon Hill. तर बादल लागेको कारणले हिमाल चाहिँ राम्रोसँग खोलेको छैन। सर पछाडि घोडा छ, चढिरहेको छ, दामी छ, फ्रेस एयर सर। तर ब्याकग्राउन्डमा हिमाल त आधी मात्रै खोलेको छ, तर त्यति क्यामेरामा चाहिँ देखिएको छैन। So this is the tower. माथि हो लास्ट चिसो भएर चाहिँ तल झरेको छ। So Poon Hill canteen. So over here you can see the price. Black tea 140, milk tea 180, masala tea 200, lemon tea 180. So जाडो छ यहाँ माथि चाहिँ, हावा चलिरहेको छ sir. So we are going back to Ghorepani. र धेरैजनाले चाहिँ यो पुनहिलको बोर्डमा चाहिँ फोटो खिच्दो रहेछ, प्याक्का प्याक छ, चका छ सबैजना। सो पुनहिलको बोर्डमा खचाखच छ फोटो खिच्नको लागि। It's around 3200, 3210 metre माथि रहेछ सी लेभल। त्यो सबैजना चाहिँ यहाँ आएर चाहिँ फोटो खिच्दो रहेछ। प्याक्का प्याक छ होइन, फोटो खिच्नको लागि वेटिङमा है। ठिक छ। र तपाईँहरू देख्न सक्नुहुन्छ सबैजना चाहिँ एउटा फोटो खिच्ने पोइन्ट यहाँ छ। सो हिमाल उतातिर छ। हामी जाने यो पर डाँडाबाट भनेको, तर हुस्सु लाग्छ, सायद यताबाट देउराली जाने भनेको आज। लेट्स चाहिँ के हुन्छ। अहिले चाहिँ हुस्सु लाउँदैछ सबैतिर, मान्छेहरू बिस्तारै फर्किँदैछ। सो that's canteen, त्यो भ्यू टावर माथि चाहिँ लास्ट हावा लाउँदो रहेछ। ठिक छ। So now we are back to Ghorepani. हामी चाहिँ पुनहिलबाट चाहिँ फर्किँदैछौँ। So bye bye Poon Hill, see you next time. So we are on the way to Ghorepani. फेरि अब तल फर्किँदैछौँ, डाउन हिल। हेलो, कुकुरहरू चाहिँ मजाको। हेलो। तर मजाको छ माथि चाहिँ, रमाइलो भयो, तर मान्छेहरू टनाटन हुने, खासै भ्यू चाहिँ देखिएन यसपालि। तर टावरमा बस्दा लास्ट चिसो हावा आउँदो रहेछ। अब चाहिँ ब्याक टु गोरेपानी, ब्रेकफास्ट खाने, अनि फेरि अब ड्यानी चाहिँ सुत्छु भनिरहेको छ, सायद अलिकति हिँड्न सकेको छैन, रेस्ट लिन्छु भन्छ। 2-3 घन्टा सुतिसकेपछि then will make a decision फेरि कहाँ जाने भनेर होइन। खास अब देउराली जाने भनेको अब ऊ चाहिँ यो देउरालीको उकालो चाहिँ चढ्न सक्छ कि सक्दैन भन्ने कुरा हो होइन। We hope so ऊ चाहिँ हिँड्न सक्छ भनेर एकताल चाहिँ राख्छौँ हामी देउरालीबाट उता टाढापानी त्यता हुँदै जाऊँ कि भनेर एकताल सल्लाह राख्छौँ। यदि हिँड्न सक्दैन भने फेरि ब्याक टु आज घोरेपानी बस्ने, अनि भोलि उल्लेरीसँग हिँडाएर चाहिँ अनि उल्लेरीबाट चाहिँ तल नयाँ पुल चढाएर ब्याक टु पोखरा जाऊँ भन्ने चाहिँ मामा र मेरो योजना होइन। हिँड्न सक्यो भने चाहिँ, सकेन भने अब त्यही नै हो एउटा अप्सन होइन। हिँड्न सक्यो भने चाहिँ हामी चाहिँ कहाँ कहाँ गइन्छ मामा? यहाँबाट देउराली, अनि
टाढा पानी
देउरालीबाट टाढा पानी, अनि
अनि घान्द्रुक पोखरा।
घान्द्रुक पोखरा हुने योजना हो, प्लानिङ। तर छोरीले चाहिँ हिँड्न सक्नु पऱ्यो मामा होइन, हिँड्ने भने चाहिँ ठिकै हो।
He's a mountain skier.
Hello,
This is my gate.
दामी छ कुकुर। घोडाहरू टक्क अघि माथि मान्छेहरू छोड्यो, अहिले चाहिँ टक्क फर्किँदैछ। यहाँ चाहिँ एउटा भोटेको कुकुर छ, पछि पछि आउँदै दामी। सो अघि चाहिँ सबै खुलिएको थियो यताबाट, अहिले चाहिँ सबै हुस्सु लाएर चाहिँ तल घोरेपानी पनि केही पनि देखेको छैन। अघि माथिदेखि तल्लो घोरेपानी अलिअलि देखेको थियो, तर अहिले चाहिँ त्यो पनि देखेको छैन, सब हुस्सु लाएर अल डुम्म भएको छ यता। यो सब लालीगुराँसको फुलहरू हो, सानो सानो यता फुलिराखेको छ, तर अलिकति सिजन गइसकेको हुनाले यता हल्का फुलेछ, सब लालीगुराँसको फुलहरू। र यता चाहिँ पाइन ट्रीहरू चाहिँ मजाको रहेछ, तलतिर त्यति थिएन, तर यता माथि माथि चाहिँ सल्लाहको रुखहरू चाहिँ मजाको रहेछ, पाइन ट्री। ड्राई
Oh, so wow, lovely.
त्यो टाइपको भएको।
So this is Annapurna?
Yes.
Is it Annapurna South?
Yes.
How many times you go out there?
No, no, no.
Never?
It's not allowed.
Not allowed.
Yeah.
Different kind of format, When I climb the mountain.
Yeah. Yeah.
Yeah. I go to in that hill.
Yeah.
That's a viewpoint, yeah.
That one? Right there?
Yeah. And this part is Khopra trek.
Yeah. Yeah.
Yeah, from there, and then yeah, you can see from the view.
A Lakha छ पल्टिरह्यो।
Yeah.
Also, we can go to from climbing and
यसलाई यसरी राखौँ क्या हो,
Wow.
jungle.
यसरी राखौँ। खोप्रा मा त्यता हो, अस्ति यामदाई गएको।
अँ अँ
Now I'm gonna
गाह्रो छ होला त्यता है,
ठिकै छ। उता हो कि खोप्रा, उता हो कि खोप्रा, उता पर डाँडा।
लोत हिँड्नु पर्ला नि फेरि त्यता नि। कहाँ? ए
I was gonna buy a Snickers bar last night. I forgot.
या यत्तिको राख्थ्यो नि यो चिनो टक्क लाएर सबैले बनाइराखेको ठाउँमा।
Snickers.
माथितिर सब हुस्सु लाउँदैछ टावरतिर। सर माथिबाट हिँड्दै आयो। So this the rest point, rest गर्ने ठाउँ।
Rest time. र
अघि खुल्ले थियो, अहिले चाहिँ सबै बादलले ढाकेको छ। त्यहीँ तल हो। यहाँ चाहिँ तल्लो घोरेपानी अलिकति बादलले छेकेको छ। हिजो हामी त्यताबाट आएको। हावा चाहिँ मस्त लागिरहेको छ। Too much windy, right? Like cold weather, wind is going down. So that's the place from where we came down. It's Lower Ghorepani, right?
Oh wow. Oh wow.
Yeah. That's the place where
That is a lot of stairs.
yeah, there's lots of stairs.
No wonder I thought I was dying. I was.
There's the tourist over there. From there we came. Yeah. तल्लो घोरेपानी हो, तल देखिरहेछ। Because it was dark in the morning, so we came very.
Yeah. You can't see it?
It's not so far from our hotel to this ticket counter. So हामी चाहिँ अहिले ठ्याक्क टिकट काउन्टरमा आइसकेको छौँ। माथिबाट हिँडेर के रहेछ। Thank you for your visit, see you again, फेरि भेटौँला भनेछ। फेरि भेटौँला पुन हिल। सबैजनाको चाहिँ फर्किँदाखेरि चाहिँ सबैजनाले फोटो खिच्ने स्पट गेटमा चाहिँ पुनहिल घोरेपानीको फोटो खिच्ने स्पट। तर यहाँदेखि अब होटल चाहिँ एकैछिनमा पुग्छु।
धेरै छ हुनुहुन्न।
So this is the gate, पछाडिदेखिको चाहिँ गेट छ। तर भएर एकैछिन हिँडिन्छ। राम्रो छ, यता वासरुमहरू पनि रहेछ, बस्ने ठाउँहरू पनि रहेछ।
My knee.
Yeah, you can have some rest or you can rest over there.
My knee.
The run. Okay. यहाँ लेखेर चाहिँ कृपया
Benches are so tall.
कृपया लाली गुराँस नटिपिदिनु होला रोड रनिङ भनेर।
Are not allowed on Poon Hill.
या सबैजना फोटो खिच्ने ठाउँ स्पट।
Oh wow. No drones.
माथि हुँदा हिमाल खोलेन, यहाँ आउँदा हल्का फुल्का हिमाल खोलिएको छ, which is nice, दामी। अब तल तल जान्छौँ हामी।
Yeah?
ढकायो हो मामा यो?
Is it crunchy?
हो।
ए यो ढकायो हो नि?
Yes.
Does it taste like
ओहो,
After it's when they grow big,
flowers?
यो
Big.
big one and that big leaf.
बल्ल
Oh, so you eat the leaves?
बल्ल यो हुर्किरहेको ढकायो।
Do you eat the flower?
Yeah.
ओहो, अस्ति मामाले टन्न
Does it taste like green bean or
Yes.
ल्याउँथ्यो यो ढकायो,
yeah?
Yeah.
Heavy खाइयो।
Yes.
Yeah
First we boiled and dry,
Yeah?
दामी।
and then
I love this food.
after I show you one plant,
ढकायो
Yeah.
no, that also same.
ढकायो दामी लाग्छ मलाई, मिठो लाग्छ है।
When you touch directly, it's eat you.
मामाले ल्याएर अस्ति नै खुवाएको हो लेखकको गुन्द्रुक भनेर,
Yeah. When you eat,
Oh, is it like nettles?
र यहीँ आएर थाहा पाएको मैले ए यो तरिकाको हुँदो रहेछ भनेर।
yeah. When you cook, it's good food, good energy power.
Yeah.
यो त त्यो सर्पको फुल जस्तो हुँदो रहेछ नि मामा न हेर्दाखेरि।
It's also good for the cough, for the allergies.
अहिले चाहिँ भर्खर चाहिँ यो चाहिँ फुल्ने टाइम रहेछ। अब कति महिनामा यो ठिक हुन्छ?
अबको एक डेढ महिनामा सब काट्छ।
एक डेढ महिनामा पात हुन्छ, पातहरू फुल्छ, ठुल्ठुलो हुन्छ, अनि काट्छ मान्छेहरूले होइन, अनि सुकाउने होला,
बोइल गर्ने, सुकाउने।
बोइल गर्ने सुकाउने, त्यो पछि खाने। ल अब 2 दिनमा यसो मामा यता आएपछि ल्याउनुपर्छ है, ढकायो खानुपर्छ
These are big stairs.
होइन। It's good for यो बडी, आफ्नो ज्यानको लागि नि, मेडिसिन पर्पजको लागि नि खान्छ होइन म यो ढकायो, दामी हो।
The stairs are good for your body?
माथिको लेखकको गुन्द्रुक।
My body
यसरी हिँड्दैछौँ हामी। अब अलमोस्ट डन। यहाँ पानी ट्याङ्की छ कि होइन तल?
Yes.
पानी ट्याङ्की छ। अघि राति आउँदा आएर ठ्याक्क साउन्ड सुनिरहेको थियो।
What is that?
I think
They making the houses. So के अरे, के भन्छ अरे,
like
Oh, it's like a, oh
machine, mixture.
mixture of
Yeah.
wow, concrete mixer?
concrete.
Concrete, yeah.
How do they get a concrete mixer up here?
Yeah.
Do they carry it?
Yeah.
Yeah, they carry the
Really?
Yeah.
concrete and the rocks and the sand.
That's so heavy. How much does that weigh? That has to weigh like 200 kilos or something.
Yeah.
This is the machine who mix the concrete, sand and the rocks to make the houses.
Oh my God. We are not tough.
यो छ खान्छ यो मान्छेहरूले कसरी ल्याए यताउता भनेर होइन।
Next time I see a big muscle guy, I'm gonna be like, what did you carry a concrete mixer up there for you?
यो बाटो कति जान्छ मामा यो?
यता
होइन, यो बाटो कति जान्छ?
यताबाट त्यही पुग्छ।
त्यहीँ पुग्ने हो, तर हामी चाहिँ यताबाट जान्छौँ होइन।
This way?
ठिक छ।
Okay.
ओ त्यहाँ गाडी रहेछ नि उहाँ, माटो टक्क गाडी आएर बसेको रहेछ यहाँ।
There's a well.
ऊ त्यो होटल पछाडि त बस पनि
बस पनि आउँछ। पानीहरू राख्ने ठाउँ रहेछ।
बेनी
अहिले चाहिँ हल्का फुल्का खुलेको छ, जति तल आयो त्यति खुल्दै गएको झन् माथिबाट देखेन पुनेलबाट। अहिले चाहिँ हल्का फुल्का खोलिरहेको छ।
Inchuni means
अब अलमोस्ट
hello, good morning.
रेस्टुरेन्टतिर आइसकेको छ। अब होटलतिर नर्मली हामी चाहिँ भेटिहाल्छौँ। अब योभन्दा एक दुई घर तल हो। सो घोरेपानीको सिन कस्तो छ भने माथिदेखि देखाउँछु म। सब घरहरू होटलै होटल छ। सो you can C माथि पनि होटल, यता सबै देखेको घरहरू चाहिँ होटलै होटल, हिलटप होटल यताबाट देखिने नि सबै hotel hotel. Hotel super view जहाँ माउसे कति गर्नुभयो अरे यहाँ काम?
2 वर्ष।
2 वर्ष। माइजूले कति वर्ष गर्नुभयो अरे यहाँ?
13-14 वर्ष।
आमा माइजूले 13-14 वर्ष यो सुपर भ्यूमा चाहिँ काम गर्नुभएको अरे।
Look you.
मामा चाहिँ कुक 2 वर्ष जति गर्नुहुन्छ।
Is there anything you can't do?
Yeah.
अब यहाँ पानी आउने ठाउँ रहेछ
Because I have a certificate.
Yeah.
टक्क लाएर। यहाँ पनि राम्रो देख्दो रहेछ view.
In that side, the main guest house and main restaurant, everything there.
Yeah. You're cooking. You can do everything.
Restaurant, hotel. 2 वर्ष यहाँ च्याम्मा पकाइयो होइन मामा?
You have magic tricks? You need to learn some.
ठिक छ।
Oh.
अब यहाँबाट चाहिँ हामी तल जान्छौँ आफ्नो होटल। बाघको मुखबाट पानी आउँदो रहेछ यहाँ चाहिँ। सब होटलै होटल टनाटन छ। बल्ल हिमाल हल्का फुल्का खुलिरहेको छ। तर अहिले चाहिँ घोरेपानीमा लाइक भनौँ न 1000-2000 जना मान्छे आए पनि यसको क्यापेसिटी चाहिँ रहेछ, किनभने there are lots of hotels है। त्यहाँ होटलको अलिकति यहाँ चाहिँ बास्केटबल ग्राउन्ड पनि रहेछ, अलिकति सानो देख्दो रहेछ। It's good basketball ground सबै कुराहरू भएको। The good thing is मलाई के लाग्यो भन्दा जति पनि पर्यटनहरू आयो भने नि जस घोरेपानी चाहिँ होल्ड गरेर चाहिँ राख्न चाहिँ सक्दो रहेछ होइन। Which is the good part होइन। जति पनि पर्यटन आयो भने जस खाना बस्नको लागि चाहिँ सुविधा चाहिँ मिल्ने चाहिँ अवसर चाहिँ यहाँ रहेछ घोरेपानीमा। So this is nice view point restaurant and lodge. यहाँबाट ठ्याक्कै यहाँबाट पनि देख्न पनि देखिँदो रहेछ ठ्याक्क भ्यू अगाडि हिमालको। ओ तल तल चाहिँ खेत रहेछ, किनभन्दा अरू ठाउँमा चाहिँ खेत चाहिँ छैन, सब जङ्गलै जङ्गल।
And it's all hotel.
Yeah. That's nice here.
जाऊँ मामा अब तल। Now we are going back to our hotel होइन।
Jennifer said to come back.
अब चाहिँ हामी चाहिँ आफ्नै होटलमा जान्छौँ, ब्रेकफास्ट खान्छौँ अनि फेरि एकछिन रेस्ट लिन्छौँ होइन। खास आज चाहिँ आजको चाहिँ प्लानिङ चाहिँ अलिकति कन्फ्युज टाइपको छ, कता जाने कता नजाने भन्ने कुराहरू। आफ्टर खाना खाइसकेपछि रेस्ट गरेपछि हामीलाई चाहिँ थाहा हुन्छ होइन। अब हामीले मात्रै डिसिसन लिएर भन, गेस्टले पनि डिसिसन लिनु पऱ्यो कता जाने के जाने भनेर। एउटा मात्रै प्रब्लम हो कि गेस्ट चाहिँ अलिकति हिँड्न नसक्ने भएर चाहिँ प्रब्लम भएको हो, त्यही भएर हो। सो देख्न सक्नुहुन्छ सबैजना अघि माथि पुनेल भ्यू टावर गएर सबैजना खाजा खाएर बसिराखेको छ, आनन्दले चिल छु। So this is our hotel, दिदीको ठाउँमा यहाँ चाहिँ हामी चाहिँ बसेका छौँ। अब चाहिँ गो गएर ब्रेकफास्ट खान्छौँ, तातो तातो चिया खान्छौँ।
How long for me though? It was like 2 hours.
Annapurna view lodge and restaurant. So यदि तपाईँहरू आउनुहुन्छ भने
Mornings are rough for me. Morning was not my
Ghorepani आएको बेला यहाँ आएर बस्न सक्नुहुन्छ।
When I was working and I first got sick, I needed
Which you get दामी खाना छ र रुम्सहरू पनि राम्रो छ, फेसिलिटीहरू पनि राम्रो छ।
होइन। ट्याक्क प्याकेज अनुसारले रहेछ। प्याकेज अनुसार आउँदाखेरि तपाईँहरूलाई चाहिँ एकदम चिपर पर्छ, सस्तो पर्छ तपाईँहरूलाई होइन। एकजनाको रुमको मात्रै भएन, रुम र प्लस खाजा लन्च सबै कुराहरू एभाइलेबल छ। So we'll have our breakfast now. So till then, bye bye. So breakfast of Danny.
Oh,
Sorry.
Mama Chita loves me.
Yeah.
He brought me fruit.
Chitra, Mr. Chitra loves you a lot. It takes care of you.
Yeah, he brought me fruit.
One more tea, right?
Yes, please. Yeah.
So बाहिर चाहिँ हुस्सु लाग्छ, अघि अलिअलि खोलेको थियो, अहिले सम्पूर्ण हुस्सु लाएर चाहिँ चिसो भएको छ।
There's good food here. Did you eat your breakfast back there?
No, I waiting.
मामा र म हेर्दैछौँ, हाम्रो ब्रेकफास्ट चाहिँ आउँदैछ।
Oh, yeah, you're waiting.
Dennis is having the breakfast.
I'm the queen. I get to eat first.
अब हामी चाहिँ एकछिनमा ब्रेकफास्ट कुर्दैछौँ। ब्रेकफास्ट खाएर चाहिँ we can have some rest अनि let's see what will we gonna do. त्यतिखेर भनौँ न अब। सो बाहिर चाहिँ टन्न हुस्सु लाग्छ। खाजा खाँदा खाँदा ठ्याक्क घोरेपानीमा चाहिँ अहिले पानी परेको अवस्था छ। ओहो, अब खाजा आएर एकछिन रेस्ट गरेर जाने भनेको यो पानीले सायद यहीँ नै रोकेला जस्तो लाग्यो। तर आज माथि देउरालीतिर जाने भनेको, तर यस्तो पानी पऱ्यो भने त कहाँबाट सकिन्छ, सायद यहीँ नै बास हुन्छ। तर लेट्स चाहिँ बल्ल त 8 8:30 कति बजिछ, 9 बजिछ। अब चाहिँ 11-12 बजीसम्म हेरौँ, कुरौँ, एकछिन रेस्ट गरौँ, लन्च खाऊँ, अनि त्यसपछि चाहिँ पानी रोक्यो भने डिसिजन लिउँला, नत्र भने चाहिँ we have to stay over कि नत्र अब रेनकोट भनी लाएर कहाँसम्म पुगिन्छ हामी त्यहाँसम्म चाहिँ गइन्छौँ। र पहाडी होटलमा चाहिँ सबैजना चाइनिजहरू रहेछ सायद, सबैजना रेनकोट लाएर चाहिँ हिँड्न तयारी भइरहेको छ।
Very good.
So हाम्रो खाजा आएको छ, आलु तरकारी With दुईवटा रोटी अन्डा।
Last night and today, very tasty.
I like too much spice.
so मामा is over there, मामाले पनि ट्याक्क हान्दैछ। मामा के के छ?
You wanna try this one?
I mean, those chilies are good. No, I'm okay. I'm full. Thank you.
So do wanna try?
Egg?
No?
No, no. No, I'm full. I don't want any more. Stop.
Sure?
No, I'm sure.
टक्क खुर्सानीसँग मामा,
I'm like already like eating past my fullness.
हरियो खुर्सानीसँग झ्याम्मा मामा होइन।
Yes.
ल जय होस्। ल मेरो पनि त्यही छ। I'm gonna start my breakfast. You need to be careful now.
Yeah. So, but yeah, no, I love to taste the different kinds of chilies.
Also, tomorrow morning you can try this
Okay.
bread and like a Nepali city, with
And dal bhat. Yeah.
Yeah, Nepali breakfast
honey, jam, peanut butter. Yeah.
Yeah.
is good.
Mm.
यहाँको यो मसला नै मिठो रहेछ, छुट्टै स्वाद हो कि यो होइन?
पिसेको मसला होला, पिसेको। जी।
अर्कै स्वाद आयो क्या दामी। यो पिँडालु हो यो आलु नै हो, कस्तो अर्को स्वाद आएको दामी खालको यार, मिठो क्या।
आलु। चिया थप्ने? चिया।
क्या भयो अब खाएर च्याप्प गरेर बिस्तारमा सुत्दिनु पर्ला जस्तो लाग्यो होइन? सुत्ने अनि भोइस अफ नेपाल हेर्ने क्या।
अँ, म त्यही बाँकी छ।
यो न्युज मात्रै हेरेको कि उसो नै हेरेको सो नै?
यो पहिलाको रहेछ के।
अहिलेको त टप कतिमा पुगेछ कि होइन? ठिक छ।
Uh-oh. Oh!
Because of the chili.
Woo! It's a good one.
Okay, enjoy guys, enjoy.
It's a spicy one.
च्याट्ट लगाएर अन्डा तरकारी पुरी टक्क खाइयो। डन विथ our खाजा। अब चाहिँ म ट्याप्पा रेस्ट हेर्नु, अब बिस्तारमा गएर
स्याम्म।
च्याम्मा सुत्ने एकछिन रेस्ट। बिहान चाँडो उठ्यो है 4:30मा, अब एकछिन रेस्ट गर्छु अनि त्यो पछि चाहिँ बाहिर चाहिँ पानी परिरहेको छ सर। सो अहिले चाहिँ खाजासाजा खाएर अब ट्याक्क लगाएर फेरि बेडमा आएको छौँ। अब चाहिँ रेस्ट टाइम, रेस्ट टाइम। अब एकछिन बिहान चाँडै उठ्यो होइन, पानी बाहिर पनि परिरहेको छ, अब हिँड्ने कुरा नि भएन, बल्ल खाजा आयो। So it's rest time for us. सबैजनालाई फेरि भेटौँला। अब यहाँदेखि कहाँ जान्छ, सी you next vlog. सबैजनालाई बाई।